हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई फेरि अर्को एउटा खुसीको कुरा लिएर आएको छु। ग्रीन भेन्चर्स लिमिटेड जसले यही चैत्र 8 गतेदेखि 11 गतेसम्म 31 करोड 25 लाख रुपियाँ बराबरको 31,25,000 सेयर किता जारी गरेको थियो, त्यसको रिजल्ट आज बाँडफाँड भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँको 20% अर्थात् 62 करोड 50 लाख रुपियाँ बराबरको 62,50,000 किता सेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा आफ्नो जारी पुँजीको 10% अर्थात् 31 करोड 25 लाख रुपियाँ बराबरको 31,25,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि जारी गरिसकेको छ भने दोस्रो चरणमा सर्वसाधारणको लागि जारी पुँजीको 10% अर्थात् रु 31 करोड 25 लाख रुपियाँ बराबरको 31,25,000 किता सेयर जारी गरेको थियो, जसमध्येमा 93,750 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 1,56,250 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 28,75,000 किता सेयरको लागि चाहिँ सर्वसाधारणले आवेदन दिएका थिए। तर यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुनाले यस आइपिओको बाँडफाँड पनि गोला प्रथाद्वारा नै भएको छ। आजको यस भिडियोमा म हजुरहरूलाई आइपिओ बाँडफाँड कति बेला भयो, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था कस्तो रहेको छ, कम्पनीको सेयर प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ र हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यसको रिजल्ट कति बेला हामीले हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। ग्रीन भेन्चर्स लिमिटेड नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन, निर्माण र सञ्चालन गर्ने अभिप्रायले निजी क्षेत्रका उद्यमीहरू मिलेर कम्पनी ऐन 2063 बमोजिम मिति 2061 साल मङ्सिर 22 गते नेपाल सरकार कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भई कारोबार सञ्चालन गर्दै आएको कम्पनी हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा सर्वसाधारणको जनसहभागिता विस्तार गर्ने हेतुले 2075 साल फागुन 13 गतेदेखि कम्पनी ऐन 2063 बमोजिम पब्लिक लिमिटेड कम्पनीमा परिणत भई कारोबार सञ्चालन गर्दै आइरहेको छ। हाल यस कम्पनीमा 28 जना संस्थापक शेयरधनीहरू रहेका छन्। यस कम्पनीमा संस्थापक शेयरधनीहरू विद्युत, बैंक, वित्तीय क्षेत्र, स्वास्थ्य, शैक्षिक क्षेत्र एवं व्यापार व्यवसायको साथै व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँ रहेको छ। सर्वसाधारणको लागि छुट्याएको 31 करोड 25 लाख रुपियाँ बराबरको पुरै सेयर निष्कासन भएपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँ पुग्नेछ। सर्वसाधारणको लागि सेयर निष्कासन गरिसकेपछि कम्पनीमा संस्थापकहरूको सेयर स्वामित्व 80%, आयोजना प्रभावित स्थानीयको सेयर स्वामित्व 10% र आम सर्वसाधारणको सेयर स्वामित्व 10% कायम रहनेछ। आर्थिक वर्ष 2078 असार मसान्तसम्मको लेखा परीक्षण भएको वित्तीय विवरण अनुसार कम्पनीको खुद घाटा 97,99,845 रुपियाँ थियो। आर्थिक वर्ष 2078-79 पुस मसान्तसम्म ग्रीन भेन्चर्स लिमिटेडको लेखा परीक्षण तथा व्यवस्थापनबाट प्रमाणित भएका अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको नाफा 5,02,64,967 रुपियाँ रहेको छ। यस अवधिमा कम्पनीले विद्युतीय बिक्रीबाट 29,26,81,263 रुपियाँ आम्दानी गरेको छ। कम्पनीले आर्थिक वर्ष 78-79, 79-80 र 80-81मा कम्पनीको चुक्ता पुँजी 3 अर्ब 12 करोड 50 लाख रुपियाँ नै रहने प्रक्षेपण गरेको छ। यी आर्थिक वर्षहरूमा कम्पनीले विद्युतीय बिक्रीबाट क्रमशः 1 अर्ब 26 करोड 89 लाख, 1 अर्ब 65 करोड 59 लाख र 1 अर्ब 70 करोड 75 लाख रुपियाँ आम्दानी गर्ने प्रक्षेपण गरेको छ। कम्पनीहरूले यी आर्थिक वर्षहरूमा खुद नाफा क्रमशः 10 करोड 44 लाख 25 हजार, 25 करोड 40 लाख 70 हजार र 32 करोड 42 लाख 2 हजार हुने प्रक्षेपण गरेको छ। कम्पनीले आइपिओबाट सङ्कलन भएको सम्पूर्ण रकम बैंक तथा वित्तीय संस्थाबाट प्रभावित भएको ऋण कर्जालाई चुक्ता गर्नको लागि उपयोग गरिने कुरा जनाएको छ। निष्कासन गरिने साधारण सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली बमोजिम कम्पनीको इस्यु रेटिङ गराउनु पर्ने भएकाले कम्पनीले केयर रेटिङ नेपालबाट केयर एनपी डबल बी रेटिङ प्राप्त गरेको छ, जसले समयमा नै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित भएको जनाउँदछ। केयर रेटिङ नेपालले केयर एनपी ट्रिपल ए देखि लिएर केयर एनपी डी सम्मको ग्रेडिङ प्रदान गर्दछ, जसमा ग्रेड केयर एनपी ट्रिपल एले सकारात्मक आधारहरू जनाउँदछ भने केयर एनपी डीले चाहिँ नकारात्मक आधारहरू जनाउँदछ। अब म ढिला नगरिकन हजुरहरूलाई यस कम्पनीको आइपिओको रिजल्टको बारेमा बताउन गइराखेको छु।
ग्रिन भेन्चर्स लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको सेयर आज चैत्र 20 गते आइतबार बिहान लक्ष्मी क्यापिटलको कार्यालय नयाँ बानेश्वरमा बाँडफाँड भएको छ। कम्पनीले मङ्गलबार प्री अल्टिमेट सम्पन्न गरेर आज आइतबार बाँडफाँड गरेको हो। कम्पनीको आइपिओमा 21,57,560 जना आवेदकबाट 2 अर्ब 59 करोड 40 लाख 56 हजार रुपियाँ बराबरको 2 करोड 59 लाख 40 हजार 560 किता सेयर माग गरेको थियो। यो सर्वसाधारणको लागि छुट्याएको 28,75,000 किताको 9.3 गुणाले बढी हुन आउँदछ। मागभन्दा बढीको आवेदन परेको हुनाले यस आइपिओ गोला प्रथाबाट नै बाँडफाँड भएको छ। जस अनुसार गोला प्रथाबाट 2,87,500 जना भाग्यमानी आवेदकले 10 किताको दरले आइपिओ पाउनु भएको छ। आइपिओ पर्नुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट र सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी क्यापिटलको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। मैले आइपिओ रिजल्ट चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। आफ्नो रिजल्ट अबको एकछिनमा चेक गर्नुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयरको बुक भ्यालुमा डिपेन्ड हुने गर्दछ। यस हाइड्रो पावरको बुक भ्यालु 103 रुपियाँ 31 पैसा रहेको हुनाले यसको ओपनिङ प्राइस 100 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म हुनेछ र प्राय गरेर आइपिओहरूको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट नै सुरु हुने हुनाले यस आइपिओको ओपनिङ प्राइस पनि 300बाट सुरु हुन्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीले ओखलढुङ्गामा 52.4 मेगावाटको लिखो 4 हाइड्रो पावर आयोजना निर्माण सम्पन्न गरी नेपाल विद्युत प्राधिकरणलाई विद्युत बिक्री गरिरहेको छ र कम्पनीको फाइनेन्सियल अवस्थाहरू पनि राम्रै भएको हुनाले चाहिँ यस आइपिओको मूल्य सेकेन्डरी मार्केटमा 500-700 रुपियाँसम्म पुग्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। हस्त साथीहरू, यसरी आज ग्रिन भेन्चर्स लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। आइपिओ पर्न सफल हुनुभएका सम्पूर्णलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एकपछि अर्को गर्दै अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्दैछन्। आइपिओ जारी गर्न लागेका 21वटा कम्पनीहरू कुन कुन भनेर मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। हजुरहरूले यदि हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। र आशा गर्दछु तपाईँहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।